जयमसीह सम्पूर्ण आदरणीय दाजु भाइ बहिनीहरूमा प्रभु येशू ख्रीष्टको महिमित नाममा प्रेमी जयमसीह। आज पनि म जिउँदो पानी लिएर तपाईँको सामु आएको छु है। अनि आज आवाज चेक गर्दैछु, आवाज आएको रहेछ। अब आज हामी जिउँदो पानी हिजोको आधी भाग छोडेको छौँ। यसलाई यो जिउँदो पानीमा आज हामी पढ्नेछौँ है। देख्दै हुनुहुन्छ, यो जिउँदो पानी पढ्नेछौँ आज। अनि हाम्रो साथमा तपाईँले साथमा साथ दिनुहुन्छ भन्ने आशा लिएको छु है। अनि जाँदा जाँदै यो जिउँदो पानी पढ्नुभन्दा अगाडि तपाईँलाई सूचना गरिहालौँ है। अब यो जिउँदो पानी अनलाइनमा आइरहेको छ। तपाईँले कतिजनाले सधैँ हेर्नुहुन्छ भने जानिराख्नु भएको छ है। यो अनलाइन आउँदैछ। यसको लागि तपाईँहरूले यो सब्सक्राइब चाहिँ गरिसक्नु भएको छ भने तपाईँले आफ्नो नम्बरहरू जिउँदो पानी टिमलाई दिनुहोस् अथवा यहीँ मलाई पनि तपाईँले दिन सक्नुहुन्छ अनि म तपाईँहरूको नम्बर उता फरवर्ड गरिदिनेछु। अनि यसरी तपाईँले आफ्नै मोबाइलमा आफ्नै ल्यापटपमा तपाईँले जिउँदो पानी पढ्न सक्नुहुन्छ है। अनि विशेष यो गल्फ कन्ट्रीभरिको जति पनि प्रियहरू हुनुहुन्छ यहाँहरूले सम्पर्क गर्नुहोला। यहाँ म गल्फ कन्ट्री भएको कारणले गर्दा हाम्रो जिउँदो पानीको दाजु त्यहाँका हाम्रो प्रियहरूले मलाई नै यता कन्ट्याक्ट गर्नु भनेर चाहिँ भन्नुभएको कारणले गर्दा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ गल्फ कन्ट्रीमा हुनेहरूले, ताकि नजिक हामी समय एउटै बात गर्न मिल्ने अनि साथसाथमा अनि फेरि छिटो कन्ट्याक्ट हो, हामीसँग छिटो कन्ट्याक्ट पनि हुने भएको कारणले गर्दा तपाईँहरूले मलाई यो गल्फ कन्ट्रीहरूले अरूले पनि गर्न सक्नुहुन्छ, त्यस्तो छैन। तर चाहिँ गल्फ कन्ट्रीहरूले चाहिँ कृपया आफ्नो सब्सक्राइब कतिजना कति अहिलेसम्म कतिवटा तपाईँले जिउँदो पानी मगाउँदै हुनुहुन्छ होइन, र कतिले चाहिँ मगाउनु भएको छैन, फेरि सुरुमा नयाँ प्रकारले मगाउन चाहनु भएको छ भने पनि केही छैन, तपाईँले मगाउन सक्नुहुन्छ। अनि कतिजना चाहिँ फेरि के हुन्छ भने पहिला मगाइरहेकोहरू पनि फेरि अचम्म नमान्नुहोस् है, पहिला मगाएकोहरूले पनि आफ्नो नम्बर चाहिँ दिनुहोस् ल, ताकि त्यो दिनुभयो भने हामी तपाईँहरूको यहाँ रजिस्टर गर्नेछौँ र आउँदो जिउँदो पानीहरू तपाईँले चाहिँ मोबाइल नम्बर हालेर अथवा युजर आइडी पासवर्ड सिस्टम आउनेछ, जसबाट तपाईँले चाहिँ है यो तपाईँहरूको नामहरू कन्ट्र्याक्टहरू चाहिँ रजिस्टर गर्नुपर्ने भएको कारणले गर्दा तपाईँहरू छिटोभन्दा छिटो आफ्नो नम्बरहरू कतिजना तपाईँले सब्सक्राइब गर्नुभएको छ है, यहाँहरूले आफ्नो नाम नम्बर है, आफ्नो स्थानीय मण्डलीको अनि आफ्नै जुन देशमा हुनुहुन्छ त्यो देशमा मण्डली छैन मण्डलीको नाम, मण्डली छैन भने अनि स्थानीय जहाँ चाहिँ तपाईँहरू नेपालतिर हुनुहुन्छ अथवा इन्डियातिर हुनुहुन्छ आफ्नो स्थानीय मण्डलीको नामहरू, अथवा भुटानतिर हुनुहुन्छ आफ्नो स्थानीय मण्डलीको नाम ठेगाना चाहिँ दिनुभयो भने हामीलाई रजिस्ट्रेसन गर्नको लागि अथवा सब्सक्राइब गर्नको लागि सजिलो हुनेछ है। हुन्छ, अब हामी पढ्नुभन्दा अगाडि थोरै प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी हिजोबाट जो बाँकी रहेको थियो त्यसबाट चाहिँ हामी फेरि पढ्दै पढ्दै अघि जानेछौँ है त। हुन्छ, हामी प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँको प्रेम म प्रति हामीप्रति तपाईँले राख्नुभयो, हामीलाई आजको दिनसम्म सम्हालिकन सुरक्षा साथ राख्नुभएको कारणले गर्दा आज हामीलाई फेरि यसरी यो जिउँदो पानी पढ्ने लगाउलिकन एकचोटि मौका दिनुभयो, धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो जिउँदो पानी निरन्तर यसरी नै 20 सालभन्दा अघिदेखि बगाइरहनु भएको कारणले गर्दा आज हामीले पनि यो तृप्ति पाउन सकिरहेका छौँ, आज यो आत्मिक लाभ उठाउन सकिरहेका छौँ। आत्मिक जागृति हाम्रो जीवनमा तपाईँले ल्याउनु भएको छ, हामी धन्यवाद दिन्छौँ। अब पढ्नुलाई तपाईँले दया चाहन्छु, मेरो ओठ जिब्रोलाई छुनुहोस्, ठिक शब्दहरू ठिक उच्चारणहरू गर्न सकौँ र तपाईँको आजको हो। अनि यो आज जति पनि यहाँ लेखहरू छन्, कति आज गवाईहरू छन्, कति बालबालिकाको सेके, कति जवानहरूको सङ्गति छन्, बाइबल अध्ययनहरू छन्, यी सबै कुराहरू सुनि पढिकन सुनिकन आशिष कारण बन्न सकौँ। प्रार्थना छ। अन्धकारले आज हामीलाई एक ठाउँ बसिरहन सुनिराख्न दिँदैन।
आज हाम्रो हृदयलाई चञ्चल पारिदिन्छ। यसकारण तपाईँको शैतानको सबै युक्तियुक्तिलाई तपाईँले आफ्नो वशमा राख्नुहुन्छ। तपाईँको प्रियहरूलाई एक ठाउँमा रहिकन आज यो अनलाइनबाट भए पनि यो जिउँदो पानी सुन्ने, पुरानो पुरानो जिउँदो पानी सुन्ने यहाँलाई तपाईँले इच्छा शक्ति, तपाईँले धीरज मात्रा दिनुहोस् प्रार्थना छ। अन्धकारको शक्तिलाई मत्ती 18:18, मत्ती 16:19 अनुसार हामी बाँध्छौँ। स्वर्गमा मालिक परमेश्वर, यो पढ्नलाई गइरहेको छौँ, तपाईँको अनुग्रह दया चाहन्छौँ। अब यो नेटको छ, यसमा कुनै प्रकारको समस्या आउनदेखि बचाउने काम प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहको चुक्ता सुनि सुनि गर्नुहोस्, आमेन। हुन्छ, धन्यवाद। हामीले यहाँ अब यो जिउँदो पानी हामी हेर्नेछौँ, पढ्नेछौँ। तपाईँहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु है। अब यहाँ विशेष तपाईँहरूले यो जिउँदो पानी पढ्दाखेरि यो चाहिँ एकदमै एउटा चाखलाग्दो विषय भनौँ न जिउँदो पानीमा है। के छ भने तपाईँले छोटो समयमा धेरै विषयहरू चाहिँ सुन्न सक्नुहुन्छ। जस्तै बालबालिकाको विषयमा हुन्छ होइन, कति बाइबल अध्ययनको विषयमा हुन्छ है, कति चाहिँ यो सेवकाईहरू भएको, स्पेसल सेवकाईहरूको भएको कुराहरू हुन्छन्। अझ कति चाहिँ है, अनि यो के भन्छ यो दफनको सेवकाईहरूको अनि आत्मिकी गवाईहरू हुन्छन्। यसबाट एकदम तपाईँहरूले एकैपल्टमा सबै पाउन सक्नुहुन्छ है। यस कारणले गर्दा तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरूले पनि यसरी नै जिउँदो पानी यो पढेको सुन्नुभयो र अरूलाई पनि सुनाउनु भयो भने आशिषित हुनेछ है। अब हामी यो बाइबल अध्ययनको साना नानीहरूलाई नरोक, परमेश्वरको राज्य यस्तैहरूको हो भनेर चाहिँ एउटा शीर्षक राखिएको छ। यसको लेखक हाम्रो दाजु इमानुएल गुरुङ हुनुहुन्छ, जो एबेनेजर तरारा फुल टाइम वर्कर हुनुहुन्छ। उहाँले चाहिँ प्रभाव भएको लेख्नुभएको रहेछ। यसलाई आज हामी पढ्छौँ है। सुरुमा साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। म तिमीहरूलाई साँचो भन्दछु, जसले परमेश्वरको राज्यलाई सानो नानीले जस्तै गरी ग्रहण नगर्ला त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन। मर्कुस 10 अध्याय 14 अनि 15 पद। प्रभुले साना नानीहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ। उहाँ साना नानीहरूलाई आफ्नो नजिक आएको चाहनुहुन्छ, जसको उदाहरणहरू बाइबलमा हामी धेरै ठाउँमा पाउन सक्छौँ। कति अभिभावकहरूले प्रभु येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामलाई निहालेका थिए। यसै कारण ती अभिभावकहरूले आफ्ना नानीहरूलाई पनि प्रभुले हात राखी आशिष दिउन् भनेर प्रभुको नजिक ल्याए। तर यो कुरा चेलाहरूलाई मन परेन अनि सायद चेलाहरूले पनि सोचे होलान्, हाम्रा प्रभुको यस्ता साना नानीहरूसँग के काम होला र? त्यही भएर चेलाहरूले पनि ती अभिभावक तथा साना नानीहरूलाई हकारे। मत्ती 19 अध्यायको 13 पद। तर यो कुरा प्रभुले थाहा पाइहाल्नुभयो र उहाँले भन्नुभयो, उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। कतिपय ठुला मानिसहरू साना नानीहरूलाई बिना सित्तै गाली गलोच गर्छन्। ठुला बडा बात गरिरहेको ठाउँमा साना नानीहरू पुग्यो भने तिमीहरू जस्ता केटाकेटी पर जाऊ भनेर हटाउँछन्। कतिपयले चाहिँ साना नानीहरूलाई व्यवस्था गर्छन्। उनीहरूको जिज्ञासु सवाललाई हावामा उडाइ पठाउँछन्। तर प्रभुले आफू कहाँ आउन लागेका नानीहरूलाई हकार्ने चेलाहरूलाई चेतावनी दिँदै एउटा रहस्य पनि बताउनुभयो। त्यो हो, स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति परमेश्वरको राज्यलाई सानो नानीले जस्तै ग्रहण गर्नुपर्ने। यदि कसैले साना नानीले जस्तै स्वर्गको राज्यलाई ग्रहण गरेन भने त्यो मानिस स्वर्गको राज्यको भागीदार हुन सक्दैन। त्यति मात्र होइन, स्वर्गको राज्यमा ठुलो भाग पाउनको लागि पनि साना नानीहरू जस्तै नम्र हुनुपर्छ। मत्ती 18 अध्यायको 1 देखि 5 पदसम्म। किन प्रभुले स्वर्गका राज्यको भागीदार हुनका लागि साना नानी जस्तै बन्नुपर्ने चेलाहरूलाई बताउनुभयो? साना नानीहरूमा यस्तो खास के विशेषता हुन्छ जुन ठुला मानिसहरूमा हुँदैन? यस बारेमा हामी साना नानीहरूको क्रियाकलापलाई निहालेर हेऱ्यौँ भने त्यो थाहा पाइहाल्नेछ है। एकछिन म लाइट चाहिँ एउटा लाइट बालेको छैन छ, लाइट बाल्न भुलेको छु।
बन्ने होला, मैले लाइट बाल्न भुलेछु कि अलि अँधेरो अँधेरो भएछ नि है। हस्, धन्यवाद। अब हामी फेरि सुरु गर्छौँ। साना नानीहरूको पहिलो बानी है। साना नानीहरूको बानी के छ, के हुन्छ भने उनीहरू आफ्नै आमालाई असाध्यै माया गर्छन्। आमा यस्ता जता गयो त्यतै जान रुचाउँछन्। एउटा उखानै छ, अरूको लाख आमाको काख है। अरूले जतिसुकै माया देखाए पनि, जतिसुकै मिठो मिठो खाना दिए पनि, तर आमाले गाली गर्दा समेत नानीहरू आफ्नै आमाको काख रोज्छन्। आमाले एक दुई थप्पड दिए पनि आमाकै काख रोज्छन्। अरूले जतिसुकै राम्रो मलमल कपडामा सुताउन खोजे पनि साना नानीले आफ्नै आमाको काखै प्यारो ठान्छन्, चाहे आमा घिनलाग्दी नै किन नहोस्, चाहे आमाको काख फोहोरी नै किन नहोस्। आमाले मण्डलीलाई सङ्केत गर्दछ। हामी विश्वासीलाई पनि भुल्याउन संसारले अनेक किसिमको मनोरञ्जन, मोजमजा दिन खोज्छ, तर हामीलाई मण्डली नै प्यारो हुनुपर्छ। मण्डलीमा हुने सङ्गति नै प्यारो लाग्नुपर्छ। सांसारिक मनोरञ्जनले हामीलाई कदापि शान्ति दिँदैन, तर मण्डलीमा भएको सङ्गतिको मजा नै अर्कै हुन्छ। चाहे मण्डलीमा शारीरिक परिश्रम नै किन गर्नु नपरोस्, चाहे मण्डली गरिब सानो झोपडी सेवा गर्नेहरूको सङ्ख्या पनि थोरै नै किन नहोस्, हामीलाई मण्डली नै प्यारो लाग्नुपर्छ। याकुबको जीवन पनि यस्तै थियो। ऊ शान्त स्वभावको थियो र आफ्नै आमालाई असाध्यै माया गर्थ्यो। पालमै बसिरहन्थ्यो। आमाले हराएको सबै काम गर्दथ्यो, जसले गर्दा याकुब आफ्नै आमाको प्यारो भएको थियो। तर याकुबको दाजु एसावको आनी बानी भने अर्कै थियो। ऊ शिकार खेल्न बनमन चाहने स्वभावको थियो। उत्पत्ति 25:27। त्यही कारणले त आमाले याकुबलाई आफ्नो बाबु इसहाकबाट कसरी आशिष लिने भनेर सल्लाह दिइन्। अनि याकुब आफ्नो बाबुबाट आशिषको भागीदार बन्न सफल पनि भयो। जब हामी बाहिरी सुखविलासको सट्टा मण्डलीकै फिक्री, मण्डलीकै उन्नतिको लागि सोच्ने परमेश्वरकै सेवा सङ्गतिमा लाग्छौँ, तब हामी परमेश्वरबाट अनुग्रहमाथि अनुग्रह पाइरहेका हुन्छौँ, सल्लाहहरू पाउँछौँ। तर त्यसको सट्टामा एसाव जस्तो डुलुवा सांसारिक भयौँ भने हामी आशिषको हकदार बन्न सक्दैनौँ। अनि साना नानीहरूको दोस्रो बानी, साना नानीहरूले के सोच्छन् भने आफ्नो बुबा जस्तो ठुलो बुद्धिमान र प्यारो संसारमा अरू कोही छैन, चाहे उनको बुबा अनपढ, मूर्ख, गरिब नै किन नहोस्। साना नानीहरूको मस्तिष्कमा नै यस्तै छाप परेको हुन्छ। मेरो बुबा जस्तो जान्ने, मेरो बुबा जस्तो बुझ्ने कोही छैन भन्ने उनीहरूको कलिलो दिमागमा हुन्छ। हामी विश्वासीले पनि हाम्रा परमेश्वर पिता जस्तो सर्वशक्ति, सामर्थ्यवान, धर्मी, पवित्र, अनुग्रहकारी, सत्य, दयालु अरू कुनै छैन भन्ने हामीले विश्वास गर्नुपर्छ। हाम्रो परमेश्वरले जस्तो आश्चर्य कार्य अरू कसैले न हिजो गर्यो, न आज गर्छ, न भोलि गर्नेवाला छ भनेर विश्वास गर्नुपर्छ। केवल एकमात्र परमेश्वर हुनुहुन्छ जो सदा सर्वदा जीवित हुनुहुन्छ। उहाँ चाहिँ हामीले मान्ने यहोवा परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। हाम्रो बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ। अयुब 37:5। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। अयुब 37:23। हाम्रो परमेश्वर परमप्रभु जस्तो को छ? भजनसङ्ग्रह 113:5। परमेश्वर बाहेक अरू कोही असल छैन। मर्कुस 10:18। तब जब त्यही नानी बढेर जवान हुन्छ, अनेक दुष्ट साथीहरूसँग सङ्गत राख्छ, अनेक कुलतमा फस्छ, धेरै खर्च गर्ने, नचाहिँदो र अनावश्यक फेसनको सामान किन्ने हुन्छ र भनेको बेला बुबाले पैसा नदिँदा ऊ आफ्नो बुबा जस्तो नबुझ्ने, आफ्नो बुबा जस्तो मूर्ख, नजान्ने अरू कोही छैन भन्ने मनमा सोच्छ, चाहे उसको बुबा धेरै पढेको, समाजमा प्रतिष्ठित विद्वान नै किन नहोस्। त्यसैले जब विश्वासी नम्र बालक जस्तो हुनुको सट्टा सांसारिक शारीरिक हुन्छ अनि ऊ बाइबलको वचन एकातिर आफू अर्कोतिर हुन्छ, उसले वचनलाई आफूलाई अनुकूल हुने गरी व्याख्या गर्छ, तब ऊ पनि मण्डलीको विरुद्धमा, अगुवाहरूको विरुद्ध जान्छ। मनोरञ्जन पनि गर्न नपाउनु रे, पार्टी पिकनिक पनि जान नपाउनु रे, यसरी कसरी सकिन्छ आदि इत्यादि अर्को थाप्ने थाल्छ। साना नानीहरूको तेस्रो बानी, साना नानीहरू अरूको देखासिकी गर्नमा निपुण हुन्छन्। ठुला मानिसको आनी बानी, बोलीचाली, चालचलन उनीहरूले जस्ताको त्यस्तै उतार्छन्। यदि अभिभावकले चुरोट सेवन गर्छन्, रक्सी पिउँछन् भने उनीहरू पनि त्यही सिको गरिहाल्छन्।
कति नानीहरू अरूको बिहे हेरेर बिहेबारी गरेको खेल्न खेल्ने पुतलीको नानी बनाई खेल्छन्। कति नानीहरू टिभीमा हेरेका कलाकारहरूको नक्कल गर्ने, लडाइँ गर्दै गर्ने आदि सिको गर्छन्। अरूको नक्कल गर्नु या देखासिकी गर्नु साना नानीहरूको विशेषता नै हो। हामी विश्वासीहरूले पनि साना नानीहरूले झैँ परमेश्वरको देखासिकी गर्नुपर्छ। उहाँ स्वयं परमेश्वर भएर पनि मानिसको पुत्र भन्न रुचाउनु भयो, आफैलाई रित्तो र नम्र बनाउनु भयो। हाम्रै लागि, केवल हाम्रै लागि उहाँले दुःख भोग्नुभयो। यही नमुना पनि हामीलाई उहाँले छाड्नुभयो ताकि हामीले उहाँको पाइलालाई पछ्याउँ। 1 पत्रुस 2 अध्यायको 21 पद। यही भएर पावल पनि एफिसीको मण्डलीलाई बालकहरू अझ परमेश्वरको देखासिकी गर्ने हो, एफिसी 5:1 भन्छन्। प्रभुले पनि सफासँग भन्नुभयो, मबाट सिक, किनकि म नम्र र दीन छु, मत्ती 11:29। यो वचनलाई उहाँले कलवरी डाँडामा क्रुसमा आफैलाई चढाएर पुरा गर्नुभयो। उहाँ स्वयंमा सृष्टिका मालिक भएर पनि केही नभए जस्तो चुपचाप आफैलाई क्रुसमा चढाउनु भयो। त्यति मात्र नभएर हाम्रो अगाडि प्रेरितहरू अगुवाहरूले राखेको नमुनालाई हामीले देखासिकी गर्नुपर्छ। पावल भन्छन्, तिमीहरू मेरो देखासिकी गर्नेहरू हो, पहिलो कोरिन्थी 4:16। साना नानीहरूको चौथो बानी। जब नानीहरूको परदेश धन कमाउन बुबा जान्छन्, तब साना नानीहरू आफ्नो बुबाको आगमनको बाटो हेर्छन्। आफ्नै आमालाई बुबा कहिले आउनुहुन्छ भनेर सोध्छन् अनि औँला भाँच्दै बुबाको आगमनको दिन महिना गन्छन्। अनि कति नानीहरू मेरा बुबाले घडी, नाना साइकल आदि ल्याइदिनुहुन्छ भन्दै आफ्ना साथीहरूलाई सुनाउँछन् र ती सामानहरू पाउने आशामा आनन्दित हुन्छन्। हामी विश्वासीले पनि परमेश्वरको बाटो हेर्नुपर्छ। हामीलाई लिन र हाम्रो काम अनुसारको प्रतिफल दिन हाम्रा प्रभु येशू चाँडै बादलको सवारीमा आउनुहुन्छ। त्यसपछि यस संसारको सबै दुःख, अभाव, कष्टबाट हामीले छुटकारा पाउँछौँ। हामी पनि यही अनुभवमा रहनुपर्छ। उहाँको आगमनलाई प्रिय ठान्दै आफूलाई हर समय असमयमा तयारी राख्नु पर्छ। अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो, यहूदा 21 पद। साना नानीहरूको पाँचौँ बानी। साना नानीहरू आफ्नै आमाको दुधको खुबै तृष्णा गर्छन्। कति नानीहरू ठुला भइसके पनि साना खाना खान र पचाउन सक्ने भए पनि आमाको दुध मन पराउँछन्। त्यस्ता नानीहरूलाई आमाले दुधबाट छुटाउने धेरै प्रयास गर्दा पनि गाह्रो भइरहेको समाजमा देख्न सकिन्छ। कति नानीहरू झगडा गरेर होस् या केही कारणले होस्, जब रुन थाल्छन् तब हतार हतार नानीको आमाले उनलाई दुध चुसाइहाल्छन्। त्यसो गर्नाले नानीहरू दुधको स्वाद पाएपछि रुन छाड्छन्। विभिन्न कारणले आमाको दुध ठिकसँग खान नपाएका बच्चाहरू रोगी हुन्छन्। रोगसँग लड्ने क्षमता पनि कम हुन्छ, कुपोषणले ग्रस्त हुन्छन्। जसरी साना नानीहरूले आफ्नै आमाको दुधको तृष्णा गर्छन्, त्यसरी नै हामीले पनि वचनको तृष्णा गर्नुपर्छ। परमेश्वरको वचनलाई दुधसँग तुलना गरिएको छ। नयाँ जन्मेको बालकहरू अझ वचनको विशुद्ध दुधको तृष्णा गर र यसबाट तिमीहरू बढ्दै जाऊ, 1 पत्रुस 2 अध्यायको 2 पद। वचनलाई ठिकसँग नबुझ्ने, बुझे पनि पालन नगर्ने विश्वासीहरू पनि त्यही बालक जस्तै आत्मिक रोगी बन्छन्, जो आमाको दुध ठिकसँग खान पाउँदैन। वचनलाई पालन नगर्ने विश्वासीहरू पनि आत्मिक कुपोषणले ग्रस्त हुन्छन् र शैतानको युक्तिसँग लड्न सक्दैनन्। यसकारण हामी विश्वासीहरूले पनि वचन पढ्ने, वचन ध्यानसँग सुन्ने र वचनलाई होसियारीसँग पालन गर्नुपर्छ। कति विश्वासीहरू चाहिँ वचनलाई ठिकसँग नबुझेको कारणले अन्यलमा पनि परेका हुन्छन्। तर जब आफूलाई सान्त्वना पाउने वचन पाउँछन्, तब ऊ रोइरहेका बालकले आमाले दुध पाएपछि रुन बन्द गरे जस्तै उसको अन्यल बन्द भइहाल्छ अनि आत्मामा बलियो बन्छन्। साना नानीहरूको छैटौँ बानी। जब कसैले साना नानीहरूलाई पिट्छन् वा उनीहरूको माल सामान खोज्छन् वा साना नानीहरूलाई कसैले दुःख दिन्छन्, उनीहरू आफूले पाएको दुःखलाई आफ्नो अभिभावकलाई सुनाउँछन्। घटनाको प्रकृति हेराहेरी कोही कोही आँसुसहित आफ्ना सबै पिरमर्काहरू अभिभावकलाई सुनाउँछन्। अभिभावकले पनि बच्चाको आँसुसहितको गुनासोलाई गम्भीरताका साथ लिन्छन् अनि नानीहरूलाई सान्त्वना पनि दिन्छन्। त्यसरी नै हामी विश्वासीहरूले पनि आफूलाई परेको अन्याय, अत्याचार, दुःख, कष्ट लगायत सबै समस्यालाई बोझसहित, आँसुसहित परमेश्वर पितालाई प्रार्थनाको माध्यमद्वारा राख्नुपर्छ। उहाँको सामने आफ्नो हृदयको दुःख पोखाओ। भजन सङ्ग्रह 62 अध्यायको 8 पद। हाम्रो परमेश्वर पिता सान्त्वनाका परमेश्वर पनि हुनुहुन्छ। 2 कोरिन्थी 1 अध्यायको 3 पद। उहाँले हामीलाई आफ्नै आमाले जस्तै सान्त्वना दिनुहुन्छ। यशायाह 66 को 13। उहाँले हाम्रो सबै समस्याहरूबाट छुटकारा दिनुहुन्छ। परमेश्वर त हाम्रा निम्ति छुटकारा दिने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 68 अध्याय 20 पद। साना नानीहरूमा यिनै विशेषताहरू हुने भएका कारणले पनि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि यस्तै साना नानीहरू जस्तै हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, जसले परमेश्वरको राज्यलाई सानो नानीले झैँ ग्रहण नगर्ला त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन। लुका 18 अध्यायको 17 पद। परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि हामी पनि यिनै साना नानीहरू निर्दोष, नम्र र नम्र झैँ अन्जान बन्नुपर्छ। यस्तैहरूलाई नै उहाँले वचनको प्रकाश पनि दिनुहुन्छ, गहिरो गहिरो रहस्यलाई खोलिदिनुहुन्छ, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारबाट छिपाउनु भएको छ र यिनलाई बालकहरूका प्रकट गर्नुभएको छ। मत्ती 11:25। तर पनि साना नानीहरूमा भएका यस्ता केही विशेषताहरू पनि छन् जसलाई नअगाल्न बाइबलले हामीलाई शिक्षा दिन्छ। साना नानीहरू उमेरले साना भएका कारणले पनि गम्भीर कुराहरू उनीहरू बुझ्दैनन्, गम्भीर कुराहरूमा चासो लाग्दैनन्। उनीहरू दुधै मात्र खाने भएकाले ठोस कुरा पचाउन सक्दैनन्। तर वचनले हामीलाई व्यावहारिक जीवनमा भने साना नानी जस्तो नभई वयस्क परिपक्वता बन्ने प्रेरणा दिन्छ। सानो कुरामा पनि चित्त दुखाउने, मन मुटाउ राख्ने र सेवामा नआउने यो आत्मिक बालकपन हो। किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। तर खँदिलो खानेकुरा पुरा बढेको मानिसहरूको निम्ति हो। हिब्रू 5 अध्यायको 13 र 14 पद। साना नानीहरू स्वभावले झगडालु पनि हुन्छन्। कुनै कुरामा मागेको खण्डमा तत्काल नपाएमा लडीबडी गर्ने, गनगन गर्ने, दङ्ग्याउने गर्छन्। तर हामीले परमेश्वरसँग मागेको कुरा तत्काल नपाए पनि धीरज गर्नुपर्छ। अनन्त आफ्ना साना नानी हेर्दा नै रहर लाग्दो, खेलाउँ खेलाउँ लाग्ने भए तापनि हरेक अभिभावकले यी साना नानीहरू बढेको चाहना गर्छन्, बढेर हुर्किएर आफूलाई टेवा देओस् भन्ने राख्छन्। जब हामीले पनि नयाँ पाउँछौँ त्यस समय हामी पनि बालकै हुन्छौँ। तर हाम्रा परमेश्वरलाई हामी आत्मा बढेको, वयस्क भएको र उहाँको सहकर्मी भएको चाहनुहुन्छ। पावल पनि कोरिन्थीको मण्डलीलाई लेख्छन्, जब म बालक थिएँ तब म बालकले झैँ बोल्थेँ, बालकले झैँ बुझ्थेँ, बालकले झैँ सोच्थेँ। तर जब म एउटा मानिस बने त मैले बालकका कुराहरू छाडिदिएँ। 1 कोरिन्थी 13 अध्यायको 11 पद। यसकारण हामीले पनि हाम्रो आत्मिक बालकपनलाई त्यागेर वयस्कपनतिर बढ्नुपर्छ। अनि साना नानीहरूले ठुला ठुला कुरा नबुझ्ने भएकाले उनीहरूलाई सजिलै अरूले झुक्याउन ढाँट्न सक्छन्। नानीहरू अरूहरूको षड्यन्त्रमा फस्न सक्छन्। आत्मिक कुरामा, बुझाइमा, प्रेममा, पवित्रतामा बाइबलले हामीलाई बालकपन नबन्न सल्लाह दिन्छन्। यदि हामी यति भएर पनि बालकै बन्यौँ भने अनेक झुटा शिक्षाले हाम्रो विश्वासलाई हरण गर्न सक्छ, अरूको लहलैमा फसाउँछ, हामीलाई पतनको मार्गमा लाग्न सक्छ। यसकारण पावलले कोरिन्थीको मण्डलीलाई लेख्छन्, समाजमा केटाकेटी नबन, तर पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, समाजमा चाहिँ पुरा बढेको मानिस बन। 1 कोरिन्थी 14 अध्यायको 20 पद। पावलले यो कुरा कोरिन्थीको मण्डलीलाई मात्र नभएर सबै मण्डलीलाई भनेका हुन् है। यो चाहिँ बालकको जीवनबाट, बालकको बानीबाट एउटा शिक्षा हाम्रो दाजु इमानुएल गुरुङले लेख्नु भएको रहेछ है। यहाँसम्म। अब यहाँको छ यो अनुभव हिमाल चाहिँ अञ्चलबाट साबर गरिएको रहेछ। सुन जति बेसी आगोमा जलाइन्छ उति नै बेसी निखुर बन्दछ। यही प्रकारले प्रत्येक अग्निरूपी जाँचले बाइबललाई झन सत्य, झन उज्यालो बनाएको छ। जतिजनाले बाइबललाई जाँचे उनीहरू आफै पनि परिवर्तन नभई छोडेनन्। यसै कारण धेरै बाइबलका घोर विरोधीहरू नै पछिबाट बाइबलका सच्चा विश्वासी र प्रभु ख्रीष्टका सच्चा भक्तहरू पनि भएका छन्। हामी दुनियाँलाई बाइबलका भुलहरू छ्याङछ्याङती देखाइदिन्छौँ, ढाकछोप गर्ने कुरालाई एक एक उतारिदिएर बाइबलको असली रूप संसारको सम्मुख उभाइदिन्छौँ भन्ने उमङ्गपूर्ण लक्ष्य लिएर उनीहरू बाइबललाई कडाभन्दा कडा जाँच गर्नलाई खोज तलासमा डुब्छन्।
तर खोज गर्दै जाँदा अनेकौं अनेकौं कुराहरूले खण्डन नै गर्न नसकिने गरी बाइबललाई सत्य ठहराइदिएका देख्दा उनीहरू अवाक हुन्छन्। त्यसपछि बडो आनन्दको साथमा आफूले विरोध गरेकै बाइबललाई सम्पूर्ण हृदयले अगाल्छन्। अब हामी यहाँ किन मलाई मात्र भनेर चाहिँ एउटा रहेछ लेख हाम्रो दाजु राजमन राईले लेख्नुभएको छ, परीक्षा रहेछ खासमा है। जब हामी एकचोटि विरोध, सङ्कट, आपत, घटी, कमी, रोग, बिमार, फ्याँकिएको साथै दुःखमय घटनामा भएर हाम्रो आत्मिक जीवनमा जान्छौँ, तब हाम्रो अन्तस्करणमा एउटा विशाल प्रश्न सूचक चिन्ह देखा पर्छ, मलाई मात्र किन यस्तो? यस विशाल प्रश्नको मिठो, प्रेरणादायक र सठिक उत्तर एकजना विश्वविख्यात लन टेनिस विजेता आर्युल आसे नामक खेलाडीको जीवन चित्रणले दिँदछ। उनी क्यान्सर रोगको कारणले आफ्नो जीवनका अन्तिम दिनहरू गनिरहेका थिए। सारा विश्वभरिबाट नै उनले आफ्ना मित्रहरू साथै सबै प्रशंसकहरूबाट पत्रहरू प्राप्त गर्न थाले। तीमध्ये एउटा पत्रमा यस्तो लेखिएको थियो, किन परमेश्वरले तपाईँलाई नै यस प्रकारको प्राणघातक रोगका शिकार हुनलाई चुन्नुभयो? त्यस प्रश्नको उत्तर उहाँले यस प्रकारले दिनुहुन्छ, सारा संसारभरिमा 5 बिलियन अर्थात् 5 करोड केटाकेटीहरू टेनिस खेल्छन्। तीमध्ये 5 मिलियन अर्थात् 50 लाखले वास्तवमा खेल्न सिक्छन्। 0.5 मिलियन अर्थात् 5 लाख व्यवसायी खेलाडी हुन्छन्। 50,000 परिधिभित्रमा आउँछन्। 5,000 वार्षिकी सभा विजयमा पुग्छन्, ग्रान्ड स्ल्याममा पुग्छन्। 50 जना विम्बल्डनमा इङ्ल्यान्डको लन्डन सहरस्थित अन्तर्राष्ट्रिय वार्षिक टेनिस प्रतियोगिता केन्द्र पुग्दछन्। 4 जना सेमी फाइनलमा, 2 जना फाइनलमा पुग्छन्। जब मैले विजयी कप, विनर कप सर्वविजेताको रूपमा सारा संसारका दर्शक वर्गमाझ आफ्नै हातले उठाएँ, तर मैले यो प्रश्न परमेश्वरसित गरिनँ कि किन मलाई मात्र यस्तै। आज म यस असीम पीडाको कारण मृत्युशयमा छटपटाइरहेछु, तापनि मैले परमेश्वरलाई सोध्ने गर्नु हुँदैन कि प्रभु किन मलाई मात्र यस्तो प्राणघातक रोग। भौतिक पाठशालामा पहिला पाठ सिकाइन्छ, तत्पश्चात जाँच लिन्छन्, तर त्यसको ठिक विपरीत आत्मिक पाठशालामा चाहिँ पहिला जाँच तत्पश्चात पाठ सिकिँदो रहेछ। जब त्यो आत्मिक पाठ सिक्छौँ त्यसको मूल्य कुनै भौतिक मूल्यवान वस्तुसित तुलनामा आउन सक्दैन। यसै कारण प्रेरित पत्रुस भन्नुहुन्छ, तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। प्रभु मूल्यवान छ। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। 1 पत्रुस 1:7 पद। प्रेरित पावल भन्नुहुन्छ, यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रा बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ, किनकि हाम्रो क्षणभरको हल्का सङ्कटले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्छ। 2 कोरिन्थी 4:16 अनि 17 पद। सुन र चाँदीको पारखी आगोले गर्छ भने बहुमूल्य रत्नको चमक चाहिँ घर्षणले ल्याउँछ। परीक्षा केवल सौभाग्यशालीहरूले मात्र हासिल गर्न सक्छन्। प्रभु येशू ख्रीष्टले दृष्टान्तमा भन्नुहुन्छ, त्यस बेला धर्मीहरू चाहिँ आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्किनेछन्। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। मत्ती 13:43 पद। यति नै छ है यो परीक्षाका लागि किन मलाई यस्तो भन्ने कुरा। अर्को छ यो प्रेरणा, धर्मीजनको सम्झना छ यो प्रस्तुति शरण राई, फिक्कल नेपालबाट। तिमीले बिन्ती गर्न अघि नै म उत्तर दिनेछु। साँच्चै नै परमेश्वरले आफ्नो भक्तजनहरूको प्रार्थनालाई अनसुनाई गर्नुहुन्न रहेछ। हाम्रो स्थानीय मण्डली एल जाबाद प्रार्थना भवन फिक्कल 5 इलाममा साँचो उद्धार मुक्ति पाई सङ्गति गर्नुहुने वृद्ध आमा कमला खड्काको जीवन पनि हाम्रो लागि प्रेरणाको कारण भएको छ।
यी वृद्ध आमा कमला खड्काले नेपाली सम्वत 2054 सालमा साँचो उद्धार मुक्ति पाउनु भएको थियो। उद्धार पाउन अघि उनको जीवन साह्रै नै अशान्तिमा रुमलिएको थियो र मनको पीर व्यथा भुल्नलाई क्षेत्री बाहुनका छोरी बुहारी भए तापनि जहाँ लक्ष्मीको सहारा लिन थाल्नुभयो। फलस्वरूप उनी नसलो अम्मली व्यक्ति बन्न पुग्नुभयो। यस्तै पीर व्यथा हृदयभरि लिएर भौतारिएको बेला कसैले उनलाई येशूमा शान्ति आनन्द पाइन्छ भन्ने खबर सुनाएछन्। शान्तिको खबर सुन्न साथ आफ्ना पति, छोराछोरी, जातपात, समाज कसैको प्रवाह नगरी उनले शान्तिदाता प्रभु येशूको पाउ चुम्न पुग्नुभएछ। त्यस पश्चात उहाँले धेरै नै बाधा, विरोध, निन्दा, तिरस्कारको प्रहारलाई सहनु पर्यो। तापनि उनले पाउनुभएको साँचो शान्तिलाई यी सबै कुराहरूले छिनेर लान सकेन। अन्तमा उनले यही शान्तिको विषयमा सानो घुम्तीको दोकानमा बसेर आफूले पाएको शान्तिको कुरा झर्को नमानिकन हँसिलो अनुहार लिएर सुनाइरहनुहुन्थ्यो। कसैले उनलाई हजुरआमा तपाईँले येशूमा लागेर के पाउनुभयो भनी प्रश्न गर्दा उनको एउटै ठाडो उत्तर हुन्थ्यो, साँचो शान्ति आनन्द। शारीरिक जीवनमा भएको हुनाले साँचो जीवनमा भएको हुनाले खाँचो अभावको भुमरी त उहाँको वरिपरि सधैँ नै घुमि नै रहन्थ्यो, तर पनि उनको मुहारमा बेखुसी झल्कदैन थियो। कतिपय समयमा मण्डलीमा आन्तरिक समस्याहरू हुँदा उहाँले सबैलाई आमा बनेर नानीहरूलाई चाहिँ हामीले मान्छेलाई हेरेर सङ्गति गर्नुहुन्न, शान्तिदाता प्रभु येशूको सेवा गर्नुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। उनी दमाको रोगी हुनुहुन्थ्यो, तरै पनि हर सेवामा उनी स्वा स्वा सास फेर्दै भए तापनि सामेल हुन पुग्नुहुन्थ्यो। कसैले एक दुई हप्ता सङ्गति आउन छोड्यो भने त्यस व्यक्तिको निम्ति उनले मण्डलीमा रोई रोई पुकार गर्नुहुन्थ्यो। कुखुराले चल्ला डोराए झैँ दुईटा नाता नातिनी दुईपट्टि डोराएर सधैँ सेवामा आउनुहुन्थ्यो। आज हाम्रो सबै मण्डलीलाई उनको उपस्थितिको अभाव महसुस हुन्छ। उनको रिक्त स्थान हेर्दा साँच्चै नै हामीले हाम्रो मण्डलीको आमा नै गुमाएको जस्तो लाग्छ। उनले माण्डलिक प्रार्थना आएर कहिल्यै पनि आफ्नो निम्ति धन सम्पत्ति स्वास्थ्य माग्नु भएन, तर हर हप्ता आफ्ना पति छोराहरूको निम्ति जो प्रभु पाएर पनि प्रभुदेखि टाढा भएका थिए, हृदय तोडी तोडी आँसुसहित प्रभुलाई पुकार्नुहुन्थ्यो। जतिजना प्रभुका दासहरूलाई भेट्नुहुन्थ्यो सबैलाई आफ्नो परिवारलाई सम्झाइदिनुहोस् भनी भन्नुहुन्थ्यो। यद्यपि आफ्ना पति र छोराहरूलाई शारीरिक वस्तुहरूको प्रशस्त मिठो मसिनो खुवाउन नसके तापनि उहाँले उनीहरूको आमालाई कति साह्रो माया गर्थिन्। उनी मङ्गलबार मण्डली प्रार्थनामा आइन् र पूर्ण पश्चातापसहित आफ्नो सम्पूर्ण परिवारको लागि प्रार्थना गरिन्। त्यही प्रार्थना उनको अन्तिम प्रार्थना थियो। अचानक बुधबार बेलुकी उनलाई रक्तचापको बिमारले साह्रो पार्यो। अस्पताल पुर्याई साधारण उपचार गर्यौं, कारण उनको बाँच्ने आशा कम थियो। घर फर्काइ ल्यायौँ। उनी घरिघरि बोल्नुहुन्थ्यो, आफ्नो सम्पूर्ण परिवार खोज्नुहुन्थ्यो र हामीले उनका पति छोराहरूलाई बोलाई प्रस्ताव गर्नु लायौँ। त्यही रात उनी हामीलाई प्रभुको घरमा भेट्ने बाचा बाँच्दै हामीबाट बिदा लिनुभयो। हामी सबैले उनलाई भेटौँला, हामी फेरि कहिले नछुट्ने गरी भन्दै बिदा दियौँ। उनको यस सालको प्रतिज्ञा, तिमीले बिन्ती गर्न अघि नै म उत्तर दिनेछु, यशायाह 15:24 रहेछ। उनले आफ्ना पति छोराहरूको लागि रोई रोई बिन्ती गर्नुहुन्थ्यो। त्यसको उत्तरमा पति छोराहरूले प्रस्ताव गरेर सेवा सङ्गति गरेको उनको आँखाले त देख्न सकेन, तर हाम्रो आँखाले यो प्रत्यक्ष देखेको छ। साँच्चै नै प्रभुले प्रार्थनाको उत्तर दिनुहुने रहेछ भन्ने हामीलाई प्रेरणा मिलेको छ। अब यहाँ यति छ। अर्को छ यहाँ, परमेश्वरले बढाउनु भयो, कोरिन्थी 3:6। यो धर्मीजनको सम्झना रहेछ पनि है। उहाँ बढ्नै पर्छ, यूहन्ना 3:30 पद। घट्नु, फुट्नु, भाँच्नु, च्यातिनु, हराउनु यी सबै थोक हामी मानिस जातिलाई त ठ्याक्कै मन पर्दैन भने झन् परमेश्वरलाई के सुहाउँथ्यो र? यो दुनियाँ यस्तै छ त झन् यी धुलोका कणहरू के कम, सबै नै बढ्नु, जोडिनु, मिल्नु, गाँसिनु, भेटाइनु नै चाहन्छ या चाह गर्छन् पनि। हाम्रो परमेश्वर पनि यस्तै कुरामा अत्यन्तै प्रसन्न हुनुहुन्छ। हामी एक भएको यूहन्ना 17:21, फर्किआएको लुका 15:20-25, बढेको यशायाह 60:22, मिलेको अयुब 22:21। त्यसरी नै हामीलाई थाहा भएकै कुरा हो, यो समयमा प्रभुले आफ्नो काम भटाभट गरिरहनु भएको छ, नयाँ नयाँ आत्माहरू थपिरहनु भएको छ भन्ने कुरो भन्ने सुनिन्छ। फलाना फलाना जग्गाहरूमा रोटी भचाइको सेवा हुन्छ, सेवा सुरु हुन्छ रे, फलाना फलाना जग्गाहरूमा बप्तिस्मा हुन्छ रे, बप्तिस्मा भयो रे। त्यसै गरी यस्ता यहाँ दार्जिलिङ साथै स्थानीय मण्डली गरी लगभग 50-54 आत्माहरूले प्रभुको दोस्रो आज्ञालाई पालन गरे यस वर्षमा पनि। यसरी नै परमेश्वरको काम हामीले चालै नपाई नदी झैँ बढिरहेको देख्छौँ। यी बढिरहेको कामलाई देख्ने अथवा त्यसमा भागी बन्ने दाजु विनोद तामाङ, भाइ सरोज र यो दुर्बल हामीलाई पनि ख्रिस्टले भइरहेको ठाउँ पहाड पहाड भन्ने साथ हामीलाई त्यही उकालो ओह्राली कोशीको गढतिर किनार, ठुलो ठुलो घर, पिपल, नाङ्गो नाङ्गो डाँडा, छरपस्टेर बसेको गाउँ, रातो माटो र कमेरो माटोकै लिम्स्याइएको खरको एक डेढ हात मोटाइ गारोले बनिएको घर हाम्रो आँखा अघि झलझल नाच्न थाल्छ। त्यहाँका विश्वासीहरूले लगाएको हल्लेलुयाको नारा कानैमा गुन्जिरहेको जस्तो लाग्छ। वर्षमा एकपल्ट हुने पहाडको सेवाको लागि ठुलो धुलो लागेको हेबर सेक निकालेका गोलस्टा जुत्ता र हल्का हल्का लुगा खोजी हिँडेका अतीतका यी यादहरू आलै पल्टेर आउँछ। तर ती सबै कुराहरू याद गरेर ल्याउँदा सपना जस्तो लाग्छ। सबै प्रकारको परिस्थितिले ती सपना विपना हुन सकेको छैन। तरै पनि जुनै परिस्थितिमा जस्तो सुकै बाधा भए तापनि प्रभुको काम न रोकिन्छ न त कसैले रोक्न नै सक्छ। तर पहराको बीचबाट बगी निस्किएको शिलाजीत जस्तै हामी प्रत्येकको आनन्द बढाइको अथवा रोटी भचाइको सेवा सुरु भएको छ। पहिले पहाडमा 8 मण्डलीहरू थियो भने अब 8 होइन तर 10 भएको छ। हलेसी, अन्धेरी, तिङ्ला, फटाक्से, सल्ले, बाँसपानी, बाह्रकात्ती के र दोर्पा, नयाँ बुल्ला, मेसोडिनिया र बाहुनी डाँडा बेथलेहेम ख्रिस्टको अनुग्रहमा र सबै पवित्रजनहरूको प्रार्थनाको उत्तरमा सबै पवित्र सेवाहरू सुसम्पन्न भए। बुलामा गत 11 गते 3 को महिना 2063 काठमाडौँ कनानको एउटा बहिनी मण्डलीमा मेचको सेवा सुरु भएको थियो। यसरी नै बाहुनी डाँडामा पनि गत 15 गते 3 को महिना 2063 को दिन त्यही प्रकारले सेवा सुरु हुनमा प्रभुले सहायता गर्नुभयो। त्यहाँ पनि 10 जनाले प्रभुको आज्ञा पालन गर्न आफैलाई तयारी पारे। कस्तो आनन्द, कस्तो उत्साह, जबकि परमेश्वरको कामलाई देख्छौँ। वास्तवमा हामीहरू यसरी अलग्गिएर गएको त चाहँदैनौँ। तर पनि जब काम बढेर जान्छ, धेरै टाढा टाढाबाट धाउनुपर्छ, ठुलाहरूको सरसल्लाह र अधीनमा भएर जानै पर्छ। हलेसीमा बढीले आँसु खसाल्दै रुन्चे शर्मा यसो भन्नुहुँदै थियो, बाबु यतिका दिनहरूसम्म हामीसँग बसेर सेवा सङ्गति गर्यौ, उनीहरू टाढाबाट आउनुपर्छ, त्यहाँ काम बढेको कारण त्यहीँ सेवा सुरु हुनु अति असल हो, खुसीको कुरा हो। बहिनी मण्डलीहरू खडा भएको तरै पनि यतिका दिनसम्म रहेर छुट्नु मन नलाग्दो रहेछ। हो त नि, मनले नचाहँदा नचाहँदै पनि बिछोड विदाई चाहिँ किन भएको होला नि भनेर मनमा गुन्दा गुन्दै हाम्रो पनि ठहराएको समय पुरा भएछ, चालै नपाए। अब भने सबैको हृदयमा विदाईको कालो बादल छाइसकेको थियो। गर्मीको घाममा मानिसहरू सबै आआफ्नो धुनमा थिए। कोही गर्मीदेखि बाँच्नलाई ठुलो ठुलो रुखको छहारी मुनि बसिरहेका थिए, कति चाहिँ गर्मी हटाउन चिसो पानी कोल्ड ड्रिङ्क्स पिइरहेका थिए। तर कोही विदाईको तितो अनुभवलाई अविरल आँसुको थोपाले पखाल्ने प्रयास गर्दै एकापट्टि रोइरहेका थिए। ती बथानबाट खसेको प्रेमका थोपाहरू सुक्खा जमिनमा त्यसै त्यसै बिलाइरहेथ्यो। हेर्दा हेर्दै गाडी छुट्यो। निर्दय गाडी कसैको आँसु र स्नेहको वास्ता नगरी टिटी गर्दै आफ्नो बाटो लाग्यो। अन्तिम बिदाको हात हल्लाएर हामीहरू एक अर्काबाट ओझेल भयौँ। तर पनि जब यसरी हामीहरूको भेट नभएपछि छुट्नु नै गाह्रो पर्छ अरे, संसारमा नै यस्तो आनन्द र लम्हाट हुन्छ भने स्वर्ग त कल्पना होइन। किन चाहिँ थोरै छिनैमा यति गहिरो नाता बस्यो त? हाम्रो सङ्गतले विचार गरेर ल्याएको त हो। यो एउटा शारीरिक नाता मात्र होइन रहेछ, तर हामीहरू त परमेश्वरको पुत्रको खुनको नाता र रगतको साइनो पो रहेछौँ। हाम्रो भाइ दानियल नेमाङ माउन्ट पिस्का दार्जिलिङबाट लेख्नु भएको रहेछ। अब हाम्रो यहाँ स्वर्गीय नमुना भनेर है, स्वर्गीय नमुना अनुसारको भवन, भाइजी भक्त सिंह, अनुवाद भाइ सेत, दाजु सेतले गर्नुभएको छ। स्वर्गीय दर्शनको क्रमश। तर यदि हामी मानिसहरूलाई अवाक पार्नलाई ठुल्ठुला विवरणहरू मात्र चाह्यौँ भने हामीले मान्छेको भिड लगाउँछौँ अनि मान्छेलाई खुसी पार्छौँ, तर प्रभुलाई होइन। उहाँले हामीमा गहिरो र शुद्ध अनि रहिरहने काम चाहनुहुन्छ, तर बाहिर मानिसहरूको देखावटी चिन्हहरूमा चाहिँ होइन। हाम्रा मानिसहरूलाई आत्मिक उद्धारको पुरा अनुभवमा ल्याउनलाई हामीले निश्चय गर्नुपर्छ। तब हामीले उनीहरूलाई परमेश्वरको घरमा उनीहरूको पनि हिस्सा छ भन्ने विषयमा बुझाउनु पर्छ। परमेश्वरले यो पक्का गर्नुभयो जब उहाँले मोशालाई भन्नुभयो, तिनीहरूले मेरो निम्ति भेटी ल्याउनु, हरेकलाई आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तिमीहरूले मेरो निम्ति ग्रहण गर। मोशाले तिनीहरूलाई आदेश दिए। यो तिनीहरूले मात्र गर्न सक्दछ जसले निस्तारको रगतको अनुभव गरेको छ। यो छुटकारा र क्षमाको चिन्ह हो, तर यो एकदम ऐच्छिक, अप्सनल हो। त्यहाँ कुनै कराकर थिएन, न त जबरजस्ती, न केही दबाव। परमेश्वरको वासस्थान अनि स्वच्छ भेटी ल्याउनलाई साधारण तौरले तिनीहरूलाई मौका दिएका थिए। यस प्रकार यो हाम्रो निम्ति हो, हाम्रो निम्ति नै हो, तर यो त सुरु मात्र हो। म एक मिसनरीलाई चिन्दछु जो पन्जाबमा आएको थियो। उसले कहिले पन्जाबी रोटी देखेको थिएन। वास्तवमा यो मकैको रोटी एकदमै मिठो हुन्छ, झन्डै आधा इन्च मोटो र 12 इन्च गोलाइ हुन्छ। यो आगोमा सेकाएको हुन्छ। हामीले यस्तै धेरै बनाएका थियौँ। त्यसमाथिबाट हरियो सब्जीहरू मिसाएका थियौँ। उसले त्यो माथिबाट मिसाएको चिजहरू खायो, तर खास रोटी चाहिँ खाएन अनि भन्यो, यो थाल लैजाऊ। उसले जानेन यो रोटी हो भनेर। यस्तै प्रकार धेरै मान्छेहरू हुन्छन् जसले उद्धारको आनन्दमा रमाउन जानेका हुँदैनन्। यो शिक्षक गोठालाहरूको जिम्मेवारी हो जो उनीहरूद्वारा बाँचेका हुन्छन्। उद्धारको आनन्दमा रमाउन सिकाओस्। मलाई धेरै वर्ष अघिको याद आउँछ जब रेलमा यात्रा गरिरहेका थियौँ। कोही एक मित्रले मलाई स्टेसनमा भेट्यो र एउटा सुन्दर बास्केट दियो। मैले त्यसलाई सिट मुनि राखेँ। अर्को स्टेसनमा म केही खानालाई उत्रेँ र अन्तमा केही खानेकुराको प्रबन्ध भयो। अर्को बिहान सिट मुनि राखेको बास्केटमा आँखा पुग्यो र हेरेको त खाना पो रहेछ। धेरै रोटीहरू र भुटेको माछा अनि धेरै थोकहरू रहेछ। मलाई थाहै थिएन। धेरै मानिसहरू यस्तै नै हुन्छन्। तिनीहरूसित राम्रा राम्रा बाइबल छन्, तर सजाएर राख्छन् र मनन गर्दैनन्। यसको प्रयोग सम्बन्धी ज्ञान नै छैन। कराचीको एक हिन्दू मानिसले मलाई भन्यो, कराचीभरिमा एकजना असल इसाई मलाई देखाऊ, तब म पनि एक इसाई बन्छु। त्यस सहरमा त्यति बेला करिब 14,000 इसाईहरू थिए, 4,000 प्रोटेस्टेन्ट अनि रहल रोमन क्याथोलिक। मैले एकैजना पनि असल आत्मिक इसाई देखाउन सकिनँ। यस विषयले मलाई प्रार्थना गर्नुपर्ने बोझ बढेर आयो। सप्ताहमा एक दिन म समुद्र किनार उपवासमा र प्रार्थनाको लागि जाने गर्थेँ। त्यस गैर इसाईको चुनौतीले मलाई प्रार्थनाको बोझ बढायो र प्रभुलाई बिन्ती गर्न थाले, प्रभु मलाई उत्तर दिनुहोस्, म त्यस मानिसको चुनौतीसँग हार मान्न चाहदिनँ थिएँ। धेरै समयको प्रार्थनाको पश्चात प्रभुले मलाई एक भयानक सन्देश दिनुभयो। उहाँले मलाई स्पष्ट बताउनुभयो, म चाहन्छु तिमी भारतवर्षका सम्पूर्ण ठाउँहरूमा गई प्रत्येक व्यक्ति जसले मेरो नाउँ पाएको छ तिनीहरूको पुरा बाइबल हुनुपर्छ, चाहे ऊ शिक्षित होस् या अशिक्षित। तिनीहरूलाई भन, यदि तिनीहरूले मेरो नाउँ लिन्छन् भने तिनीहरूको आफ्नो आफ्नै बाइबल हुनुपर्छ। दोस्रो, बाइबल कसरी प्रयोग गरिन्छ सो बताइदेऊ। तेस्रो, प्रार्थना कसरी गर्नुपर्छ सिकाऊ। तिनीहरू आफ्नो खाँचोको निम्ति कसरी मलाई प्रार्थना गर्नुपर्छ सो सिकाऊ। यो हेर्दा साधारण देखिए तापनि मलाई यो सन्देश तिनीहरूकहाँ पुर्याउन कठिन पर्यो। म त्यस ठाउँमा पुरा 2 साल पर्खिरहन पर्यो, किनकि तिनीहरू भने भन्ने गर्थे, यो सन्देशले कसरी हाम्रो समस्या समाधान हुन्छ? एक रात मैले तिनीहरूलाई प्रश्न गरेँ, तपाईहरूमध्ये कस कसकोमा बाइबल छ? नयाँ नियम मात्र भएको होइन, तर पुरा बाइबल। ती भिडमा खालि 4वटा मात्र रहेछ। 4 दिनसम्म यो कुरा दोहोऱ्याइरहे। तिनीहरूले भन्ने गर्थे, हामीले कसरी अनि कहाँबाट ल्याउने र? मैले भने, आफ्नो लागि चाहिएको सबै थोक किन्न सक्छौँ भने हामीले बाइबल पनि किन्नै पर्छ। तब हामीले 200वटा हिन्दी बाइबल अलाहाबादबाट मगायौँ र सबैले किने। अब सेवामा बाइबल प्रयोग हुन थाल्यो। तिनीहरूलाई बताइयो, बाइबल चाहिँ स्कुलमा पढाउने पाठ्य पुस्तक होइन, यसलाई पढ्दा बडो आदरसाथ भक्तिभावले पढ्नुपर्छ अनि मान्नुपर्छ यो परमेश्वरको वचन हो। यसले हामीसँग बोल्छ र हाम्रो जटिल प्रश्नको जवाब दिन्छ। यदि कुनै परिवार कहाँ सङ्गतिको लागि गयो भने साथमा बाइबल बोक्नु अनि प्रभुसँग प्रार्थना गर्नु कि सबै प्रश्नको उत्तर यही बाइबलभित्र छ। यो तिनीहरूलाई लगातार बताइरहे। कति मान्छेहरू अल्छी थिए, तिनीहरू चौकीमाथि बसेर कफी पिउँदै बाइबल पढ्थे। तिनीहरूलाई म बताउँथे, हामी प्रार्थनामा घुँडामा बसेर विश्वास साथ, प्यार साथ अनि धीरजसहित पढौँ भन्ने साँच्चै यस अचम्मको पुस्तकबाट आनन्द पाउनेछौँ। यही पुस्तकबाट मान्छेले स्वर्गीय योजनाको विषयमा जान्न सक्छ अनि परमेश्वरले सबै थोकको योजना यस पुस्तकमा गर्नुभएको छ। भारतवर्षको धेरै ठाउँहरूमा मैले इसाईहरूबीच झगडा, कोर्ट कचहरी देखेँ। पास्टरहरू र मिसनरीहरूका विषयमा मान्छेहरूले विभिन्न अभियोगहरू बोल्दथे। तिनीहरू साह्रै झगडे मान्छेहरू भएकोले मैले तिनीहरूलाई भने, तपाईँहरूले मान्छेहरूलाई दोष लाउनु हुँदैन, कारण तपाईँहरू आफैले परमेश्वरको वचन पालन गर्नु भएकै छैन। तब तपाईँहरू कसबाट शान्तिको आशा गर्नुहुन्छ, जबकि तिनीहरू परमेश्वरको पवित्र वचनदेखि अज्ञान र अनभिज्ञ छन्। बिना योजना कसले भवन बनाउन सक्छ? यदि अनि कसैले त्यस योजनाको विपरीत पनि केही बनाउन सक्दैन। इन्जिनियरको स्वीकृत विपरीत काम गर्न सक्दैन अथवा कामदारीहरूको आफ्नो केही मन्जुरी चल्दैन। तर हामी देख्छौँ मान्छेहरूले धेरै धेरै परिवर्तन ल्याउँदछन्, जसलाई उनीहरूले आफ्नै ज्ञानमा स्वार्थ संविधानको नामाकरण दिन्छन्, जस्तै निलो खाता, लाल खाता, हरियो खाता, जसमा मान्छेको सम्पूर्ण ज्ञानले भरिएको हुँदछ। यस्ता संविधानले मान्छेहरूमा विभाजन ल्याइरहेको छ। वचनअनुसार भन्नु हो भने अधार्मिक मानिसहरूलाई धार्मिकतामा नियुक्त गर्नु उचित होइन। तिनीहरूले एकताको सम्बन्धमा आफ्नै नियम कानुन बनाउँछन्, पैसाले भोट पाउँछन् अनि पैसाको खाँचो परे तिनीहरू जहीँ तहीँ मागी हिँड्छन्। यस्तो अवस्थामा हामी कसरी परमेश्वरको आशिषको आशा गर्न सक्छौँ? हामी बाइबलमा हेरौँ, परमेश्वरको कार्यमा स्वर्गीय योजना हुँदछ। हामी अविश्वासीहरूसँग केही कुरामा सङ्गति राख्न सक्दैनौँ। प्रचारक अनि मिसनरीहरूले बारम्बार भन्दछ, हामीले अन्य जातिसँग विवाह गर्नु हुँदैन। जसरी तपाईँले नयाँ जन्म पाउनु भएको छ, उसरी नै तपाईँको जीवनसाथीले पनि नयाँ जन्म पाएको हुनुपर्छ। 2 कोरिन्थी 6:13-15 अनुसार अविश्वासीहरूसँग समान भएर एउटै जुवामा नजोतियो। किन धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता अनि ख्रीष्टको बेलियालसँग के एकता अथवा विश्वासीहरूको अविश्वासीसँग के हिस्सा? यसले केवल विवाह सम्बन्धी मात्र नभएर अन्य माण्डलिक विषयमा पनि असर पार्दछ। कसरी हाम्रा अविश्वासीहरूसँग प्रभावकारी परिश्रम गर्न सक्छौँ? परमेश्वरको घरमा बाहिरकाहरूसँग मिली केही गर्नु सक्दैनौँ। हामीले एक उत्तम जग तब मात्र लगाउन सक्छौँ यदि हामी आफै येशू ख्रीष्टमा गहिरो र जीवित अनुभवमा डुबेका हुन्छौँ। उहाँ जो शिरका कुने ढुङ्गा हुनुहुन्छ। प्रेरित र भविष्यवक्ताहरूको जगमाथि बनाउँदै जानुको अर्थ उनीहरूको हड्डीमाथि बनाउँदै लानु होइन, तर तिनीहरूको शिक्षामाथि बनाउनु हो। हामीलाई जस्तो शिक्षा दिएको छ त्यही अनुसार जिउनु अनि त्यस शिक्षालाई सम्पूर्ण पालन गरेका छौँ भने प्रमाण गर्नु हो। हामी आफ्ना काल्पनिक विचार वा रीतिद्वारा शासन गर्न सक्दैनौँ। चाहे हामी जतिसुकै असल वा चलाक किन नहौँ, हाम्रो सुरक्षा परमेश्वरको वचन पालन गर्नुमा छ। अब हामीलाई बाइबलले सम्पूर्ण योजना हाम्रा आवश्यकता बमोजिम दिएका छन्। जसरी पुराना दिनहरूमा परमेश्वरले आफ्ना प्रेरितहरू र भविष्यवक्ताहरूलाई पठाउनुभयो, उसरी नै अहिले पनि तिनीहरू प्रार्थनाद्वारा खडा हुँदछन्। हामीलाई परमेश्वरको वचन जस्ताको त्यस्तै पालन गरी निश्चय गर्नुपर्छ। गोठालोको अधीनता मुनि काम आउनु र उपासनामा एकत्रित हुनु खाँचो छ।
यसको लागि 1 तिमोथी 3:1-10 प्रष्ट गराउँछ, पढ्नुहोस्। प्रेरितहरूले पालन गरेथे। यदि कुनै मान्छेले अध्यक्षको पदको चाह गर्छन् भने ऊ सिकाइनुपर्छ, खारिनुपर्छ, जाँचिनुपर्छ अनि प्रमाणित हुनुपर्छ। जब उनी यी सबबाट उत्तीर्ण हुन्छ र तयार हुन्छ तब ऊ चुनिन सक्छ, तर मान्छेको वचनले मात्र होइन। प्रेरित 14:22-23 अनुसार प्रेरित पावल र तिनका साथीहरू ठाउँ ठाउँमा गई चेलाहरूका मनलाई स्थिर गराउँथे। तिनीहरू असल गोठालोद्वारा सिकाइएका थिए, कोही पावलद्वारा, कोही कोही तितस र तिमोथीद्वारा, जोहरू बगाललाई अगुवाई र शिक्षा दिनलाई पठाएका थिए। जब तिनीहरू पूर्ण प्रकारले सिकाइन्थ्यो, अध्यक्षगण प्रार्थनासहित पवित्र आत्माबाट नियुक्त गरिन्थ्यो। यस प्रकारले नियम प्रेरितहरूको हो र अरू सङ्गी विश्वासीहरूले पालन गर्दै परमेश्वरको योजनालाई पुरा गर्दथे। यस प्रकारले पृथ्वीको मण्डली स्थिर अनि सबै भयानक उल्टो परिस्थितिमाझ बलियो बनी खडा रहन सक्दछ। तिनीहरूलाई ठिक शिक्षा दिनुपर्दछ। तब सन्तगणको सुरक्षाको निम्ति प्रेरित पावलले प्रेरित 20:28-32बाट सावधान गराउँछ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चलाउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। किनभने मलाई थाहा छ, म गएपछि तपाईँहरूको बिचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैन। तपाईँहरूको बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। उनले तिनीहरूलाई भने, शैतान अघिभन्दा अहिले असाध्यै चलाक र व्यस्त छ। तिनीहरूलाई ब्वाँसाहरूले हमला गर्न सक्छ। तिनीहरू दुष्ट मान्छेहरूद्वारा आक्रामक हुन सक्छ। यसकारण पवित्र आत्माले तपाईँलाई गोठालो नियुक्त गर्नुभएको छ। परमेश्वरको नियुक्तिद्वारा पावलले तिनीहरूका निम्ति 3 वर्षसम्म आँसुसहित प्रार्थना र शिक्षा दिए, ताकि तिनीहरू पुरा प्रकारले होसियार र सुरक्षित रहोस्। हामी जान्दछौँ, परमेश्वरको वचनले बताउँछ कि यी अन्तिम दिनहरूमा शत्रु असाध्यै चलाक अनि व्यस्त छ अनि विश्वासीहरू त्यसको अनेकौं हतियारद्वारा हमला गरिँदैछ, जस्तो झुटो शिक्षा, भुल सिद्धान्त, दोष, सतावट, दुःख, धोकाबाजी। यदि यिनीहरूलाई खाँटी शिक्षाद्वारा जोगाउन सकेनौँ भने हामीले परमेश्वरलाई असफल बनाउँछौँ है। यति नै रहेछ है यो आत्मिक मिटिङ है। केही वर्ष अघि कुरा, एउटी आमाले आफ्नो छोरालाई आत्मिक मिटिङमा लैजानलाई अनेक यत्न गर्थिन्, तर छोराले आमाको बिन्तीलाई रात दिन खण्डन गरेको थियो। तर त्यस दिन त कसैलाई नभनी ऊ आफै मिटिङमा आयो। ऊ राखेर घर फर्क्यो अनि आमालाई बडो रिसाएर भन्यो, आमा, तपाईँले त त्यस प्रचारकलाई मेरो विषयमा सब कुरो बताइसक्नु भएको रहेछ, किन बताउनु भयो मेरो विषयमा? नानी त्यसरी भन्दैछ अरे हौ। नानीले आमाले भन्छ, नानी मैले भनेकी छैन, तिम्रो विषयमा एक छेसको कुरा पनि कसैलाई बताएकी छैन। आमाले दृढतापूर्वक भनिन्, होइन होइन, तपाईँले भनेकै हुनुपर्छ, नत्र मेरो विषयमा सब कुरा तिमीलाई कसरी थाहा भयो त? म सभाघरको एक कुनामा बसेको थिएँ। प्रचारकले बारम्बार मलाई नै ओइलाइरहे। यसकारण बिस्तारै उठेर अर्को कुनामा गएँ। त्यहाँ पनि प्रचारकले मलाई नै ओह्राए। अन्तमा उठेर म पछिल्तिर बसेँ। त्यहाँ पनि प्रचारकले मलाई छोडेनन्। अनि कुरा पनि मैले नै गरेका कुराहरू नै कोट्याइ कोट्याइ निकाले। किन यस्तो? तपाईँले कोट्याइ कोट्याइ तपाईँले भन्नु भएन भने कसले भन्यो होला त उनलाई? होइन नानी, तिमीसँग त प्रभु पो बोलिरहनु भएको छ। तिमी पश्चातापी भई पापदेखि फर्क अनि प्रभुबाट क्षमा प्राप्त गर। उसको हृदय स्पर्शित भयो। उसले पाप मानिलियो अनि पापबाट मन फिरायो। उसको जीवनमा अद्भुत परिवर्तन आयो। ऊ साँचो प्रभुको साक्षी बन्यो। साबर परमेश्वरको वाणीबाट साबर गरिएको रहेछ। अब यहाँ छ पुरा गर्नुपर्ने तीनवटा शर्तहरू बाइबल अध्ययन। प्रभुले तिनलाई माया गरेर भन्नुभयो, तिमीमा अझ एउटा कुराको कमी छ, जाऊ र तिम्रो जे जति छ सब बेच र गरिबहरूलाई देऊ र आएर क्रुस उठाऊ र मेरो पछि लाग। मर्कुस 10:21। उपरोक्त आज्ञा प्रभुले एकजना धनी मानिसलाई गर्नुभएको हो, किनभने त्यो मानिसले अझ मैले के गर्नु बाँकी छ भनेर प्रभुलाई सोधेका थिए।
प्रभुको यो भनाइमा मसीहहरूले पुरा गर्नुपर्ने तीनवटा कठिन शर्तहरूलाई देखिन्छ। पहिलो, आफ्नोमा भएको सब बेच्नु। दोस्रो, क्रुस उठाउनु। तेस्रो, प्रभुलाई पछ्याउनु। आफ्नो भएको सब बेच्नु। परमेश्वरको विचार अनौठो छ। उहाँले हामीलाई चुन्नु भएपछि त्यस्तै बस्न दिनुहुन्न। उहाँले पहिलो हामीमा भएका सब थोक निकालेर फ्याँक्न चाहनुहुन्छ। यसै कारण त्यो युवकलाई पहिले उसको सम्पत्ति बेच्ने आज्ञा गर्नुहुन्छ। मोसाको मनमा परमेश्वरको सेवा गर्ने ठुलो इच्छा थियो। यसै कारण उनले मिश्रका सब थोक त्यागे, एकजना मिश्रीलाई पनि मारे। अनि सम्झे यसो गर्दा परमेश्वर खुसी हुनुभयो। परमेश्वरले मोसालाई काममा लाउनु भएन, तर मिधानमा पो पठाइदिनु भयो। मिधानमा पठाउनुको उद्देश्य थियो मिश्रको सबै ज्ञानबाट रित्तो होस् भन्ने। 40 वर्षको लामो अवधिमा साँच्चै उनी रित्तो भए र म केही होइन भन्ने स्थितिमा पुगे। तब मात्र परमेश्वरले माउन्ट होरेबको एउटा पोथ्रामा उनलाई दर्शन दिनुभयो। हामीमा भएको बल, ज्ञान, जोस र व्यक्तित्व परमेश्वरको अघि अडचन मात्र हुन्। यसकारण उहाँले यी थोकहरू हामीबाट पूर्ण रूपले निकालेर फ्याँक्न चाहनुहुन्छ। प्रभुले कानाको विवाहमा 6वटा ढुङ्गाको घ्याम्पालाई भर्नुभयो। किन? किनभने ती घ्याम्पाहरू रित्तो थियो। यूहन्ना 2:1-11 पद। उहिले मेरो बाबुले भन्थे, तिब्बतका भोटेहरू भारी बोकेर लामो बाटो हिँड्नु पर्यो भने आफ्ना भारीमा 20 किलो जति फाल्तु ढुङ्गाको भारी लगाएर हिँड्थे। हिँड्दै जाँदा 5-5 किलोको ढुङ्गा प्रत्येक ठाउँमा निकालेर फ्याँक्थे, जहाँ ऊ थाकेर बिसाउँथ्यो। यसो गरेको कारण आफ्नो मनोबल बढाउनु र भारीलाई हल्का बनाउँदै लैजानु हो। जब पुग्नुपर्ने ठाउँमा पुग्यो त्यति बेला सबै ढुङ्गाहरू निकालिएका हुन्थ्यो। परमेश्वरको पनि हामीमा यही काम लागू गर्नुहुन्छ। हामीमा भएको आफ्नो ज्ञान, धन, ल्याकत, व्यक्तित्व फ्याँक्नुहुन्छ, कारण यी थोकहरू उहाँको निम्ति अनावश्यक बोझ र अडचन मात्र हुन्। मिश्रको ज्ञान र सम्पत्तिको भारीले मोसाको वचन धेर भएको थियो र परमेश्वरले तिनलाई मिधानमा लगेर खाली गर्नुभयो। रित्तो र शून्य भएपछि मात्र हामी उहाँको कामको योग्य हुन्छौँ। परमेश्वर भन्नुहुन्छ, तिम्रो जे जति छ सब बेच। दोस्रो, क्रुस उठाउनु। क्रुसले मसीही जीवनको दुईवटा उद्देश्यलाई पुरा गर्छ। पहिलो, पुरानो मानिसलाई नाश गर्छ अनि दोस्रो, परमेश्वरको इच्छामा स्वयंलाई समर्पण गर्नु। यही उद्देश्यलाई पुरा गर्नु नै परमेश्वरले हामीलाई बारम्बार दुःख, सतावट र यातना र क्लेश ल्याइरहनुहुन्छ। एउटा बिउको दानालाई माटोमा गाडेपछि घाम, पानी, हावा, माटोको रासायनिक प्रहार भइरहन्छ। त्यसरी नै हामीलाई पुरानो मानिसमा मर्नुको लागि क्रुसको प्रहार भइरहनु पर्छ। सन्त पावलले भन्छ, जब हामीमा क्रुसले काम गर्छ, जीवनहरूले अरूहरूमा। 2 कोरिन्थी 4:12। पावलले अझ लेख्छन्, म दिनहुँ मर्छु। 1 कोरिन्थी 15:31 पद। क्रुस उठाउनुको अर्थ आफूलाई इन्कार गर्नु। मसीह जीवन यस आरामको जीवन होइन, तर सतावट र दुःखले परिपूर्ण जीवन हो। परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट कनान सोझै लैजानु भएन, तर 40 वर्ष जङ्गलमा घुमाइरहनु भयो। यो 40 वर्ष इजरायलीहरूको निम्ति गह्रौँको क्रुस थियो, जसलाई बोक्नै परेको थियो। धेरैले विद्रोह गरे, गनगनाए ओ बाटोमा नै मरे। क्रुसले हामीमा भट्टीमा खारेको सुन झैँ चोखोपन ल्याउँछ। डाँडामा खडा रुखलाई साधारण हावा र पानीले लडाउनु सक्दैन, किनभने रात दिनको हावा र आँधीले त्यसलाई कडा बनाइसकेको हुन्छ। क्रुसले पनि मसीह जीवनमा यस्तै मजबुती ल्याउँछ। दोस्रो, प्रभुलाई पछ्याउनु। पछ्याउनुको अर्थ हो प्रभु जता आफू पनि त्यतै। प्रभुलाई पछ्याउनु त्यति सजिलो छैन। एक दिन एकजना दाइले प्रभुलाई भने, तपाईँ जता जता जानुहुन्छ म पनि त्यतै जान्छु। तर प्रभुले तिनलाई भन्नुभयो, फ्याउराको प्वाल छ, चराचुङ्गीको गुड छ, तर मानिसको पुत्रको शिर राख्ने ठाउँ पनि छैन। लुका 9:57-58। अब पछ्याउने कसरी? तर जसकोमा छैन त्यसलाई कसरी र कसले पो पछ्याउने? अलेक्जान्डरले आफ्ना सेनालाई भनेका थिए रे, आफ्नो भाग छान। कतिले देश छाने, कतिले रुपियाँ पैसा, कतिले हिरा मोती छाने, तर एकजनाले भने केही पनि छानेनन्। सम्राट छक्क परेर भन्यो, छान, तिमी पनि छान। त्यो सिपाहीले भने, सम्राटले मलाई तपाईँ भए पुग्छ, तपाईँसित बस्नु, तपाईँको दुःखको सहभागी हुनु मेरो निम्ति सौभाग्य हो। मसीहको चुनाव यस्तो हुनुपर्छ। सन्त पावलले लेख्छन्, म उहाँको शासनाको सहभागी बन्न सकौँ। प्रभुसित साथ रहेर उहाँको असीम दुःखको सहभागी हुनु पावलको इच्छा थियो। हामीले पनि उपरोक्त तीनवटा कडा शर्तहरूलाई पुरा गरेर सिद्ध हुनु परेको छ है। यति नै रहेछ है पुरा गर्ने तीनवटा शर्तहरू। जीवनका प्रत्येक पलहरूमा भनेर यहाँ कविता छ। मरिना सिंह, वेश्या प्रार्थना भवन, बारनबस स्पिक। जीवनको प्रत्येक पलहरूमा पीर र अशान्ति, ती दिनहरूमा मृत्यु अनि पापले भरिएर दुःखपूर्ण जगतमा प्यासी पीडित भई हिँडिरहेथे। बाटो बिराएको परदेशी अझ संसारको रहनसहनमा रुमलिएको थिएँ। परमेश्वर रहित जीवन लिएर सङ्कट र वेदनामा रोइरहन्थे। यो मूल्यवान जीवनको प्रत्येक पलहरूमा सहाराविहीन भएर हिँडिरहेको थिएँ, तर अस्तित्वहीन म तुच्छ पापीलाई बचाउन भने ख्रीष्ट यस संसारमा आउनुभयो। मेरो पुकार सुनेर ख्रीष्टले पापीलाई घृणा गरे पनि म पापीलाई प्रेम गर्नुभयो। पापलाई भनेकोलाई है, पापीलाई भएछ। मैले त चुनेकै थिइनँ प्रभुलाई, तर चुन्नुभयो म जस्तो अधर्मीलाई। ईश्वररहित आनन्दरहित म भएको थिएँ, तर ख्रीष्टले अँगाले मलाई प्रेमले। यसै कारण तपाईँको प्रशंसा गर्नेछु मेरो जीवन रहेसम्म। अब यो इजरायलको भविष्यवाणी पछि हामी भोलि सम्भव भए भोलि फ्राइडे हो, नै त भने हामी पर्सि यसलाई पढ्नेछौँ है। धन्यवाद तपाईँले जतिजनाले अहिलेसम्म साथ दिनुभयो, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ। अनि अब यो कुराहरूलाई तपाईँहरूले मनन गर्नुहोस् है, सुन्दै जानुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। अनि तपाईँले अब जिउँदो पानी नयाँ पढ्नको लागि अब अनलाइनबाट पढ्नुपर्छ है। त्यो अनलाइन पढ्नको लागि तपाईँले सब्सक्राइब गरेको हुनुपर्छ। तपाईँले आफ्नो कन्ट्याक्ट नम्बरहरू, आफ्नो एड्रेसहरू चाहिँ तपाईँले यहाँ जिउँदो पानीलाई बुझाउनुपर्छ है। अनि यो गल्फ कन्ट्रीको सबै प्रियहरूले मलाई सम्पर्क गर्नुहोला है, म तपाईँहरूको नजिक र अनि यहाँ जिउँदो पानी परिवारले यो चाहिँ भार त नभनौँ सौभाग्य दिनुभएको छ। अनि अरूले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सकेसम्म तपाईँहरूलाई सहयोग गर्नेछु। लागि प्रार्थनामा याद गरिदिनुहोस्। तपाईँहरू पनि जिउँदो पानी सुनेर आशिषको भागीदार हुनुहोस्। हुन्छ, अब हाम्रो अनलाइन सेवाकाई छ, त्योमा अब सुरु हुनुपर्छ। यसै कारणले गर्दा अब जिउँदो पानीलाई हामी राख्छौँ है त। अब प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अत्यन्त करुणामय परमेश्वर, धन्यवाद गर्छौँ। यो सुनौलो सौभाग्य हामीलाई दिनुभयो, यो जिउँदो पानी पढ्ने सौभाग्य तपाईँले हामीलाई दिनुभयो। म सुध्रलाई, मेरो सबै आज प्रभु बुढादीहरूलाई, सबै मेरो घटेको तपाईँलाई नगरिकन तपाईँले मलाई प्रेम गर्नुभएको कारणले गर्दा आज यस गरी तपाईँको उपस्थितिमा आइकन यो जिउँदो पानी पढ्ने यो मौका तपाईँले मलाई दिनुभयो। कति भुल गल्ती गरेँ मलाई क्षमा दिनुहोस्। तपाईँको प्रियहरूले जतिजना सुनेका छन् आशिष कारण भएका हुन्। जे जे कुराहरू पढिएको छ तपाईँले जान्नुहुन्छ प्रभु, यो आज यो पढेका कुराहरूले आज यो आशिष कारण भएका हुन्। प्रार्थना छ, कतिले सुने कतिले सुन्नेवाला छन्, सबैलाई तपाईँले अनुग्रह तपाईँले दिनुहोस्। प्रार्थना छ, प्रार्थना गर्छौँ। अब आउने दिनहरूमा यो जिउँदो पानी क्रमश बढ्दै जानुपर्छ, तपाईँले अनुग्रह गर्नुहोस्। अन्धकारको शक्तिलाई सामर्थ्यमा बाँध्छौँ, स्वर्गमा तपाईँले बाँध्ने काम प्रार्थना छ। अब बाँकी जीवन बाँकी कुरालाई तपाईँको हातमा जेलाउँछ, सहायता गर्नुहोस्। भरे अब अनलाइन सेवा गर्दैछ, त्यसमा तपाईँको अनुग्रह हामी चाहन्छौँ, सहायता गर्ने काम प्रार्थना गर्दै अब धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहमा पिता सुन्नु सुन्ने ग्रहण गर्नुहोस्। आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्व मण्डलीको बिचमा अनि आज जिउँदो पानी परिवारको साथमा आजदेखि उसो सदा सर्वदा एक समान बनिरहेका हुन्। आमेन। जयमसीह सबैजनालाई धन्यवाद। अब हामी आज जिउँदो पानीलाई यहीँ राख्छौँ।